Beautiful people out there. Yes, you all are watching Himalaya Television HD, and this is your program Cafe Unlimited, where we talk about movie, music, fashion, events, and many more. This is me, your host, Surjani Casey. Let's start today's episode with the very first segment, Highlights. This is Highlights of a story Tarfa Lago. The story is about The Voice of Nepal Season 2, which is officially telecasted from today. And before officially telecast, यसको स्पेसल स्क्रिनिङ पनि भएको थियो, जहाँ विशिष्ट कलाकारहरूलाई पनि बोलाएको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
आजबाट हिमालय टिभी एचडीबाट प्रसारण शुभारम्भ भएको बहुचर्चित reality show The Voice of Nepal season 2 को एक भव्य समारोहको बीच प्रिमियर सो हालै सम्पन्न भएको छ। राजधानी स्थित सिटिसी मलमा रहेको सिनेदिसेफ हलमा द भोइसको विशेष सो भएको हो। विभिन्न सङ्गीतकर्मी तथा विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थितिमा सम्पन्न भएको उक्त विशेष सो हेरेपछि उपस्थित महानुभावहरूले सकारात्मक प्रतिक्रिया दिएका थिए।
पहिलाको भन्दा अझै इन्ट्रेस्टिङ बनेको छ प्रोग्राम। अनि यसको एडिटिङदेखि लिएर यसको जुन किसिमको कटिङ छ, जुन किसिमको कलर छ, अथवा ब्याकमा बसेर काम गर्ने सङ्गीतकर्मीहरू जो जो हुनुहुन्छ, फ्रन्टमा देखिने जज त पक्का राम्रो हुनुहुन्छ र ब्याकमा बसेर काम गर्ने अन्य सङ्गीतकर्मीहरू पनि उत्तिकै सशक्त देख्छु मैले। र मलाई लाग्छ कि पहिलाको भन्दा अझै यो प्रोग्रामले उचाइ बढी लिनेछ जस्तो लाग्छ मलाई।
एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई। एउटा कस्तो भने लास्ट इयरको भन्दा अझ बढी चाहिँ स्टेजको जुन रिक्वायरमेन्ट्स छ त्यो मिट भएको छ जस्तो लाग्यो मलाई। अनि त्यसपछि टेक्निकली सानो सानो टेक्निकली हेर्दाखेरि पनि जस अब म्युजिसियनहरूको कोलाबोरेसनदेखि लिएर साउन्डदेखि लिएर जुन क्याप्चर भएको छ एभ्रिथिङ पर्फेक्ट लाग्यो मलाई। अनि कन्टेस्टेन्ट पनि रमाइलो लाग्यो फर्स्ट एपिसोडमा।
एकदमै रमाइलो लाग्यो है, एकदमै जो सबै कन्टेस्टेन्टहरू पनि एकदम राम्रो पनि थिए र जजेसहरू पनि एकदम सपोर्टिभ होइन, त्यति एन्टरटेनिङ पनि हुनुहुन्थ्यो। सबै कुरा ओभरअल प्याकेज चाहिँ एकदमै रमाइलो थियो, लाइक एकदम छिटो टाइम पास भएको जस्तो फिल भयो।
मलाई एकदमै रमाइलो लाग्यो। प्रतियोगीहरू पनि एकदमै दमदार छ।
एकदमै राम्रो छ। अब मसँग एउटा त्यो हुन्छ नि शब्दै छैन डिस्क्राइब गर्ने, जुन सिजन 1मा थियो त्योभन्दा अलि धेरै नै धेरै नै धेरै नै अलिकति धेरै नै राम्रो भएर आएको छ।
हजुर, एकदमै रमाइलो भयो। म त एकदम सुरुदेखि नै रमाइलो, त्यो अब कोचहरूले पनि हँसाउने खालको होइन, एकदमै अब हाम्रो जुन नयाँ भाइ बहिनीहरू होइन, नयाँ पार्टिसिपेन्टहरू आउनु भएको छ, उहाँहरूको पनि एकदमै राम्रो स्वर मैले सुनेँ। नयाँ जस्तै लागेन कि एकदमै प्रोफेसनली गाइरहेको जस्तो होइन, उहाँहरूको आवाज एकदमै मिठो लाग्यो मलाई, राम्रो लाग्यो।
सिजन 2 हेर्दाखेरि जस रमाइलो केही छ जस्तो लाग्यो मलाई। केही चिजहरू आउँदैछ, अब दमदार तरिकाले आउँदैछ। अब कस्तो भने अहिले नै भन्न सकिन्न, तर अरू अरू भेराइटीहरू अरू गानाहरू गाइसकेपछि बल्ल थाहा हुन्छ। अझ हेर्नै बाँकी छ, तर अहिले चाहिँ एकदम दमदार आएको छ, राम्रो छ एकदमै।
तपाईँको स्वर, तपाईँको त्यो मिठास र जुन गायकी छ,
तपाईँको टोन पनि एकदम मिठो है।
दुःखको आँसु सोच्नुहोस् कि खुसीको आँसु सोच्नुहोस्, तर म यति खुसी भएँ कि तपाईँलाई फेरि पनि सुनिराख्न पाउँछु यो स्टेजमा भनेर नै म खुसी छु।
आजबाट हरेक साताको शुक्रबार र शनिबार राति 8 बजे प्रसारण हुने the Voice of Nepal season 2 मा करिब 23,000ले सहभागिता जनाएका छन्। तीमध्ये कोच दीप, प्रमोद, राजु र आस्थाको टिमले एकजनालाई the Voice of Nepal season 2 को विजेता बनाउनेछन्।
That was all about The Voice Season 2 को स्पेसल स्क्रिनिङ र एकदमै रमाइलोसँगले यसको स्पेसल स्क्रिनिङ गरिएको थियो, जहाँ चाहिँ एकदमै राम्रो राम्रो कलाकारहरू पनि उपस्थित रहेका थिए।
Well, यसरी स्टार्ट गर्नु the voice season 2 हाम्रो नेपाली मिडियाको लागि एकदमै गर्वको कुरा हो and we all just hope that The Voice Season 2 will be much more greater than The Voice Season 1, and from our entire team we would like to wish all the best to The Voice Season 2 and also to all the participants of The Voice Season 2. This is Highlights. अब फेरि अर्को स्टोरीतर्फ लग्दैछु and this story is all about सडक नाटक। वेल, नेपालमा पहिला पहिला चाहिँ सडक नाटकहरू एकदमै फेमस हुने गर्दथ्यो भन्दाखेरि अहिले चाहिँ एकदमै हराएको सिचुएसनमा अहिले फेरि एउटा एकदमै बेग्लै मालाको बिहे भन्ने सडक नाटक भइरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
जोखिम न्यूनीकरणको विषयमा काठमाडौँ उपत्यकाभित्र हुने विपद व्यवस्थापन तथा पूर्व तयारीका बारेमा सडक नाटक मालाको बिहे प्रदर्शन भइरहेको छ। एडक्र्यू मिडियाको सहकार्य र नेपाल रेडक्रस सोसाइटीको आयोजनामा नाटक प्रदर्शन गरिएको हो। सडक नाटक यही साउन 23 गतेदेखि काठमाडौँ उपत्यकाको 5वटा नगरपालिका काठमाडौँ, बुढानीलकण्ठ, भक्तपुर, मध्यपुर ठिमी र गोदावरी नगरपालिकाको 25वटा स्थानमा विभिन्न चरणमा प्रदर्शन भइरहेको छ। यस सडक नाटकमा नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्नुपर्छ। विभिन्न प्रकारका विपद व्यवस्थापनमा विशेष जोड दिई काठमाडौँ उपत्यकामा हुन सक्ने विभिन्न विपद जस्तो कि आगलागी, सडक दुर्घटना, वायु प्रदूषण, बाढी, पहिरो जस्ता विपद न्यूनीकरण गर्ने उपायहरूका साथै विपद भएका बेला अपनाउनु पर्ने उपायहरूको बारेमा जनसाधारणलाई जागरुक बनाउनु पर्छ भन्ने सन्देश रहेको एडक्र्यू मिडिया प्रणालीको निर्देशक सुशीला केसीले बताउनुभयो। उक्त सडक नाटक अभियानमा हास्य कलाकार घनश्याम गौतमको लेखन तथा निर्देशन रहेको छ भने कलाकारहरूमा सरिता राजोपाध्याय, ओमकार खड्का, सुरज खड्का र कञ्चन श्रेष्ठको अभिनय रहेको छ।
Well, that was all about the street drama named मालाको बिहे। हजुर, यस्तो सडक नाटकहरूले सर्वसाधारणहरू, सडकमा हिँडिरहेको मानिसहरूलाई एकदमै पोजिटिभ मेसेजहरू दिने गर्दछन्। सो यस, पहिला एकदमै पपुलर हुने गर्दथ्यो भने अहिले चाहिँ एकदमै हराएको सिचुएसनमा मालाको बिहे भएर आएको छ एउटा सडक नाटक। एन्ड यस, हाम्रो तर्फबाट मालाको बिहे टिमलाई अल the best र यस्तो किसिमको नाटकहरू भइरहोस् भन्ने हाम्रो कामना। हजुर, this is highlights. अब फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु and this story is all about a novel. Usha शेरचनको हालै मात्र रिलिज भएको एउटा novel which is title as Aadhi. Here's the report about it.
गीतकार, कवि एवं कथाकार उषा शेरचनको नयाँ उपन्यास आधी हालै मात्र सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी उपन्यास सार्वजनिक गरिएको हो। वरिष्ठ साहित्यकार एवं चलचित्रकर्मी चेतन कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथिका अलावा साहित्यकार पद्मावती सिंह, उपन्यासकार शेरचन र कुमारी लामाले संयुक्त रूपमा उपन्यास सार्वजनिक गरेका थिए। कार्यक्रममा साहित्यकार शेरचनले उपन्यासमा नाताभित्रै हुने करडी बलात्कारको कथा बुनेको बताइन्। 200 पृष्ठ हाराहारीको सो उपन्यास बुक हिल पब्लिकेसनले बजारमा ल्याएको हो। पुस्तकको मूल्य 400 रुपैयाँ रहेको छ। शेरचनको यसअघि पहिलो नजन्मेका आस्थाहरू कविता संग्रह अक्षरहरूका शिविरबाट मुक्तक संग्रह प्रकाशित भइसकेका छन्।
That was the report about a novel named Aadhi. Well, अहिलेको सिचुएसनमा young generations are also into novel reading, which is a very good thing. र नोबल रिडर्सहरू जति पनि बढ्ने क्रम जारी छ भने नोबल रिलिज हुने चाहिँ एकदमै कम भएको छ। So yes, we just hope that आगामी फ्युचरमा यस्तो नोबल्सहरू धेरै रिलिज होस्। हेरिरहनु भएको छ तपाईँकै प्रोग्राम क्याफे अनलिमिटेड। अब पालो भएको छ अर्को सेगमेन्टतर्फ जाने, which is The Voice. This is The Voice, where we talk about a particular topic, and today's topic is very interesting. As you all know, The Voice Season 2 को official telecast आजबाट सुरु भइसकेको छ र हालै मात्र The Voice Season 2 ले स्पेशल स्क्रिनिङ पनि गरेको थियो, जसमा हामीले विशिष्ट व्यक्तित्वहरूलाई सोधेका थियौँ The Voice Season 2 कस्तो लाग्यो। हेरौँ उहाँहरूको भनाइ।
मलाई एकदमै रमाइलो लाग्यो। प्रतियोगीहरू पनि एकदमै दमदार छ।
र आस्थाले एकदमै रमाइलो गर्यो। जे होस् जजहरू एकदमै राम्रो हुनुहुन्छ, दिप दाई, प्रमोद र राजु भाइ पनि मलाई एकदमै मनपर्छ। आस्थाले एकदमै रमाइलो, अघि पनि भने एकदमै रमाइलो लाग्यो। र विभिन्न किसिमको भोइस मलाई चाहिँ कस्तो लाग्यो भने अहिलेको प्रतियोगीहरूको भोइस एकदमै ओरिजिनल छ। सबैजना ओरिजिनल भोइस लिएर आउनु भएको छ र सबैजनालाई शुभकामना भन्न चाहन्छु।
एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई। एउटा कस्तो भने लास्ट इयरको भन्दा अझ बढी चाहिँ स्टेजको जुन रिक्वायरमेन्ट्स छ त्यो मिट भएको छ जस्तो लाग्यो मलाई। अनि त्यसपछि टेक्निकली सानो सानो टेक्निकली हेर्दाखेरि पनि जस अब म्युजिसियनहरूको कोलाबोरेसनदेखि लिएर साउन्डदेखि लिएर जुन क्याप्चर भएको छ एभ्रिथिङ पर्फेक्ट लाग्यो मलाई। अनि कन्टेस्टेन्ट पनि रमाइलो लाग्यो फर्स्ट एपिसोडमा।
एकदमै रमाइलो लाग्यो है, एकदमै जो सबै कन्टेस्टेन्टहरू पनि एकदम राम्रो पनि थिए र जजेसहरू पनि एकदम सपोर्टिभ होइन, त्यति एन्टरटेनिङ पनि हुनुहुन्थ्यो। सबै कुरा ओभरअल प्याकेज चाहिँ एकदमै रमाइलो थियो, लाइक एकदम छिटो टाइम पास भएको जस्तो फिल भयो, जस एकदम एन्टरटेनिङ थियो, रमाइलो थियो।
मैले चाहिँ जस्तै नेपालमा भएका सबै गायन प्रतिस्पर्धाहरू मैले हेर्ने गर्छु, किनकि हामीलाई दिनदिनै नयाँ प्रतिभाको खाँचो छ। एउटा राम्रो प्रतिभा आयो भने हाम्रो सङ्गीत क्षेत्र उज्यालो बनाउन सक्छ, त्यो हिसाबले नै हेर्ने गर्छु। र गत वर्ष पनि म नजिकले यो सिजन 1 हेरेको थिएँ र म गेस्ट जज पनि थिएँ लास्ट टाइम। र अहिले आएर यसपालि हेर्दाखेरि मलाई के लाग्यो भने हुन त हरेक मान्छे खारिँदै जान्छ, किन परिष्कृत हुँदै जान्छ। म पहिलाको भन्दा अझै इन्ट्रेस्टिङ बनेको छ प्रोग्राम। अनि यसको एडिटिङदेखि लिएर यसको जुन किसिमको कटिङ छ, जुन किसिमको कलर छ, अथवा ब्याकमा बसेर काम गर्ने सङ्गीतकर्मीहरू जो जो हुनुहुन्छ, फ्रन्टमा देखिने जज त पक्का राम्रो हुनुहुन्छ र ब्याकमा बसेर काम गर्ने अन्य सङ्गीतकर्मीहरू पनि उत्तिकै सशक्त देख्छु मैले। र मलाई लाग्छ कि पहिलाको भन्दा अझै यो प्रोग्रामले उचाइ बढी लिनेछ जस्तो लाग्छ मलाई।
एकदमै राम्रो छ। अब मसँग एउटा त्यो हुन्छ नि शब्दै छैन डिस्क्राइब गर्ने, जुन सिजन वानमा थियो त्योभन्दा अलि धेरै नै धेरै नै धेरै नै अलिकति धेरै नै राम्रो भएर आएको छ। जुन इच एन्ड एभ्री इयर हरेक कुराको इम्प्रोभाइजेसन हुन्छ, इम्प्रुभमेन्ट हुन्छ, त्यसै गरेर भोइस यसपालि झन् इन्हान्स भएर आएको छ र हामी एकदमै खुसी छौँ।
हेरिहाल्नुभयो the voice season 2 मा दिनुभएको the voice from एकदमै विशिष्ट व्यक्तित्वहरूको तर्फबाट। And yes, there were many comments as well as suggestion for The Voice Season 2. र आशा गरौँ the voice season 2 एकदमै राम्रो हुनेछ the voice season 1 भन्दा। र to all my lovely audience out there also, तपाईँहरूले the voice season 2 हेरेर कस्तो लाग्यो, आफ्नो कमेन्ट, सजेसन, सल्लाह सुझाव केही छ भने प्लिज गो हेड हाम्रो फेसबुकमा, इन्स्टाग्राममा र द भोइसको कुनै पनि पेजमा गएर हामीलाई मेसेज गर्न सक्नुहुनेछ। त्यही अनुसार हामीले तपाईँहरूको टेस्टलाई पनि म्याच गर्ने अवश्य कोसिस गर्नेछौँ। You all are watching Cafe Unlimited. Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You're still with us. This is Cafe Unlimited. अब पालो भएको छ अर्को segment, which is Halle Halla. This is Halle Halla. अब तपाईहरूलाई लग्दैछु पहिलो हल्लातर्फ। Well, as you all know, Teej, which is a very special festival which is celebrated by Hindu women of Nepal. Not only Hindu women, Hindu girls also celebrate this festival. र as you all know, Teej festival आउँदैछ र तीज फेस्टिभल आउने क्रममा चाहिँ धेरैवटा तीज रिलेटेड गीतहरू पनि रिलिज हुँदैछ। यही बीचमा तीज सङ विकृति पनि भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
तीज नेपाली महिलाहरूको महान चाड हो। तीज यो वर्षको तीज पनि नजिकिँदैछ। समयसँगै तीज मनाउने चलन पनि परिवर्तन भएको छ। पहिले पहिले तीज मनाउँदा आफ्नो परम्परा, आफ्नो संस्कृतिको महत्व झल्किन्थ्यो भने आजकलको तीज मनाउने चलनमा विकृति बढेको छ। महिलाहरू महिनौ अगाडिदेखि तीजको दर खाने, तीज पार्टी अर्गनाइज गर्ने गर्छन्। आजकल अहिले महिलाहरू तीज गीतमा भन्दा पनि बढी डिजेमा, हिन्दी गीतमा, मोडर्न गीतमा नाच्न थालेका छन्। अझ कुरा गरौँ तीज गीतहरूको। पहिलाको तीज गीतहरू संस्कृति झल्काउने खालका हुन्थे भने अहिलेको तीज गीतमा विकृति नै विकृति फैलिएको छ।
अहिले भने तिमीले कुरा बुझ्यौ जस्तो लाग्यो, आधा घन्टा हिँडेपछि बल्ल टोइलेट आयो। एकछिन पख, एकछिन पख दिदी टोइलेट आउँदैछ, हाम्रो झिल्के गुरुले ब्रेक
यस्ता थुप्रै तीज गीतहरू अहिले आउन थालेका छन् जसले तीजको मौलिकताको कुनै पनि बयान गर्दैन।
न त गाडी रोक्छ न त जम्मा परियो, यही बेलामा मेरो पिसाब थैली भरियो। पिसाब लाग्यो मलाई छिट्टो गाडी रोक।
गीतको शब्द त नराम्रो हुन्छ नै, गीतको भिडियोमा लगाउने पहिरनले पनि तीजको महत्व कतैबाट झल्केको जस्तो पटक्कै लाग्दैन। लोकदोहोरी जगतकी सबैभन्दा चर्चित गायिका हुन् ज्योति मगर। ज्योति मगरले हालै मात्र तीज गीत निकालेकी छिन्।
ओइ बुढा एउटा कुरा यसपालिको तिजमा नाइटो छेडी नथी लाउँछु।
नाइटो छेरी नथी लाउँछु ल, यो गीतले भन्न खोजेको चाहिँ के हो? विशाल राईमाझी, हरिमाया राईमाझी, शर्मिला राईमाझीको तीज गीत लड्के भेना, यो गीतले पनि तीजको मौलिकतामाथि प्रश्न उठाएको छ।
जुल्पी काट्ने मिलाई मिलाई दारी काट्ने खुर्की, घैला जत्री मेरी साली कति छिटो हुर्की गई गयो मेरो छड्के नजर लर्के साली।
नक्कले भिनाजु यो अर्को तीज गीत रहेको छ जसले तीजको कुनै पहिचान जनाउँदैन।
हाम्रो बाले किनिदिएका चुइचुइ गर्ने जुत्ता, मन त मेरो दोधार भयो यता जाकी उता, नक्कले भिनाजु खै त मलाई जाली रुमाल।
यस्ता थुप्रै तीज गीत छन् जसले समाजमा विकृति मात्रै फैलाएको छ। तीज हिन्दू महिलाहरूको महान चाड हो। तीज जस्तो महान चाडमा विकृति फैलाउनु भनेको अति नै नराम्रो कुरा हो। तीज गीत भन्दैमा समाजमा विकृति विसङ्गति फैलाउने काम चाहिँ नगर्नुहोस्। गीत निकाल्नु नै छ भने आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो चाड झल्काउने गीत निकाल्नुहोस्। आफ्नो धर्म र आफ्नो संस्कृतिको सम्मान गर्न सिक्नुहोस्।
That was all about Teej song controversy. As you all know, Teej is a very traditional and cultural festival of Nepal. र नेपालमा मात्र नभइकन हिन्दू रिलेटेड कल्चरको नारीहरूले सेलिब्रेट गर्ने फेस्टिभल हो। र यो फेस्टिभलमा चाहिँ गीतहरू एकदमै ट्रेडिसनल हुनुपर्नेमा अहिले चाहिँ एकदमै मोडर्नाइज भएको छ तीज सङहरू पनि, जसमा डबल मिनिङ का वर्ड्सहरू लगायत एकदमै मोडर्न ड्रेसअपहरू लगाएर भिडियोदेखि गीतसम्म एकदम विकृति फैलिएको छ, which is not good at all. As you all know, Teej भनेको हाम्रो कल्चर ट्रेडिसन हो, यसलाई सपार्नु कहाँ हो कहाँ हो, बिगार्नतर्फ लागिरहनु भएको छ केही कलाकारहरू। So we just hope that आगामी दिनमा चाहिँ यस्तो कुराहरू देख्न नपरोस्। हेरिरहनु भएको छ क्याफे अनलिमिटेड। अब पालो भएको छ अर्को interesting segment, that is social network. This is Social Network, and in this segment, we always show you interesting posts posted by our Nepali celebrities. And in this segment, we will be showing you different interesting posts posted by our different celebrities. Check this out.
पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा चर्चित पत्रकार रवि लामिछाने पक्राउमा परेका छन्। यो विषयमा कलाकारहरूले आफ्नो विचार फेसबुक मार्फत व्यक्त गरेका छन्। आत्महत्या रोज्नु आफैमा गम्भीर विषय हो र त्यस क्रममा कसैले कसैको नाम लिएकै कारण कोही अपराधी ठहरिनु अझै गम्भीर विषयको रूपमा हाम्रो समाजमा हिजो आज देखिरहेको छ। सत्यको जित होस् भन्दै हरिवंश आचार्यले स्टेटस लेखेका छन्। त्यस्तै रमेश उप्रेती भन्छन्, सत्यको जित हुन्छ रविजी, सत्यको जित हुन्छ रवि दाई भन्दै दिपाश्री निरौलाले पनि आफ्नो स्टेटस पोस्ट गरेकी छिन्। निष्पक्ष छानबिन होस्, तैपनि रवि लामिछाने पक्राउ परेको समाचार सुनेर मलाई लागिरहेछ नेपालको जेलमा हजारौं हजार निर्दोषहरू बिना कुनै गलती फसिरहेका छन् र फसाइएका छन्। कानुनको सदुपयोग गरेर पीडितलाई न्याय दिलाउन पनि सकिन्छ, कानुनको दुरुपयोग गरेर अपराधीलाई बचाउन पनि सकिन्छ भनेर मदन कृष्ण श्रेष्ठले स्टेटस पोस्ट गरेका छन्। त्यस्तै निता ढुङ्गाना भन्छन्, सरकार पहिलादेखि रुष्ट थियो, अहिले निहुपायो। सत्यको जहिले जित हुन्छ, गलती गर्नेलाई कानुनले छाड्दैन, निर्दोष फस्दैन, फस्नु पनि हुन्न, अनुसन्धान जारी छ। र यसरी कलाकारहरूले रवि लामिछानेको यो केसको बारेमा आफ्नो विचारहरू फेसबुकमा व्यक्त गरेका छन्।
That That was the whole interesting post posted by our different celebrities and I hope you all enjoyed. र यसरी नै हामी इन्ट्रेस्टिङ पोस्टहरू आगामी एपिसोडमा यही सेगमेन्टमा देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. This is Cafe Unlimited. Now it's time for another segment, that is Tidbits. स्वागत छ अर्को सेगमेन्ट टिडबिट्समा, and in this segment we always give you many different updates what's happening in K-Town. र अब फर्स्ट अपडेटतर्फ तपाईँहरूलाई लग्दैछु। Yes, this update is about fashion. As you all know, हामी टिडबिट्समा तपाईँहरूलाई विभिन्न अपडेट्सहरू दिने क्रममा फेसन सम्बन्धी पनि धेरैवटा अपडेट्सहरू दिने गर्दछौँ। एन्ड यस, हालै मात्र कासा इभेन्ट्सले एउटा प्रेस मिट अर्गनाइज गरेको थियो, यसै सम्बन्धी यो रिपोर्ट।
नेपालमै वेस्टर्न तथा रेडिमेड पहिरन उत्पादन गर्दै आएको कासा प्रालीले नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय रनवे डेब्यू 2019 फेसन सोको आयोजना गर्ने भएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी उक्त कार्यक्रम गर्न लागेको जानकारी दिएको हो। उक्त फेसन सो कार्यक्रममा मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा, मिस नेपाल युनिभर्स 2018 मनिता देवकोटा, मिस नेपाल अर्थ 2018 प्रिया सिगदेल, मिस नेपाल इन्टरनेसनल 2018 रोनाली अमात्य र मिस नेपाल सुप्रा नेसनल 2018 महिमा सिंह पहिलो पटक एउटै ऱ्याम्पमा हिँड्नेछन्। आगामी भाद्र 13 गते पाटन दरबार सङ्ग्रहालयमा आयोजना हुने उक्त कार्यक्रमको अफिसियल कोरियोग्राफर आस्था पोखरेल रहनेछिन्। यसका अलावा अन्तर्राष्ट्रिय स्तरका विभिन्न व्यक्तित्वहरूको पनि सहभागिता रहनेछ।
That was the report about Casa Events press meet, which was recently held here in Kathmandu. And yes, this event is all related with fashion. र यस्तो किसिमको फेसन इभेन्ट्सहरूको अपडेट्स हामी आगामी एपिसोडमा पनि गर्नेछौँ र of course Casa event related यो अपकमिङ फेसन इभेन्टको बारेमा पनि अझै धेरै अपडेट्सहरू हामी तपाईँहरूलाई आगामी एपिसोडमा दिने नै छौँ।
गाई जात्राको अवसरमा राष्ट्रिय नाचघर जमलमा गाई जात्रा महोत्सव 2076 सुरु भएको छ। सांस्कृतिक संस्थानको आयोजनामा सुरु भएको महोत्सवमा हास्य कलाकारहरू प्रभाकर शर्मा, मन्जु श्रेष्ठ, विष्णु सापकोटा, पल्पसा डङ्गोल, सन्तोष खनाल, दमन रूपाखेती, पुष्पराज अवस्थी आदिको प्रस्तुति रहेको छ। समसामयिक विषयमा प्रहसन, व्यङ्ग्य कविता, प्यारोडी गीत, नृत्य आदि महोत्सवको विशेषता रहेको छ। शुक्रबारबाट सुरु भएको कार्यक्रम मङ्गलबारसम्म जारी रहनेछ।
This much for today's episode. I hope you all enjoyed today's episode, promising you all that I will be back next episode with more fun and more entertainment. Before saying bye-bye, I would like to request to all my lovely viewers, please do subscribe our YouTube channel, follow us on Instagram and like our Facebook page. This is me, your host, Srujani KC, signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.